नमस्ते साथी हो, चन्द्र सूर्य झन्डा माथि उचालौँ।
म नवीन पतझर। आज चाहिँ हामी द क्लिफ यो बाग्लुङ र पर्वतको बिचमा चाहिँ हामी छौँ र यस द क्लिफका सञ्चालक श्री राजु कार्कीज्यूलाई हामीले आजको विशेष कफी गफमा निम्ताएका छौँ।
नमस्ते, म राजु कार्की हजुर, द क्लिफको अध्यक्ष।
आज यही क्लिफको पेरिफेरीमा बसेर हामी यसैका जुन उहाँले गर्नुभएको छ यो व्यावसायिक र नेपालको लागि नेपालको उद्योगमा यस नेपालको पर्यटन व्यवसायमा जुन सफलता हासिल गर्नुभएको छ र यसले पक्कै पनि राष्ट्रको लागि पनि आर्थिक प्रगति गर्न सहायक हुन्छ भन्ने मैले ठानेको छु र यसैमा उहाँसँग चाहिँ केही गफहरू गर्ने कोसिस गर्नेछु र कुनै कमीहरू भएको खण्डमा अर्को उसमा चाहिँ तपाईँहरूको सल्लाहहरू सुझावलाई पनि मनन गरेर लग्ने कोसिस गर्नेछु। हजुर नमस्ते।
नमस्ते हजुर।
हजुर, तपाईँ यो चाहिँ उद्योगमा लाग्नुभएको कति वर्ष भयो होला र यो उसबाट चाहिँ तपाईँले अहिलेसम्म हेर्दा के कस्तो कमी कमजोरीहरू तपाईँलाई राज्यले कस्तो खालको प्रोत्साहनहरू भएको राम्रो हुन्थ्यो भन्ने खालको सोच्नु भएको छ?
यसको यस्तो छ, मेरो ब्याकग्राउन्ड चाहिँ हजुरको एज इन्स्ट्रक्टरको रूपमा चाहिँ मेरो अब लामो एक्सपिरियन्स छ। योभन्दा अगाडि चाहिँ म भोटेकोशी, जुन सिन्धुपाल्चोक परेको भोटेकोशी एज इन्स्ट्रक्टरको रूपमा 7 वर्ष काम गरेँ। यो कम्पनी एज अ इन्टरप्रेनर भन्नुपर्दा र एज अ तपाईँको बिजनेसको हिसाबले गर्नु यो मेरो पहिलो बिजनेस हो द क्लिफ। यो चाहिँ बनाउन नै टाइम लाग्यो हजुरको, लगभग 5-6 वर्ष लाग्यो र यो सञ्चालनमा भएको चाहिँ लगभग 5-6 वर्ष भयो।
हजुर
अब यो बिचमा अब उतार चढाव, अब नेपालको कन्डिसन त्यही हो, अब धेरै उतार चढावहरू थियो, त्यो च्यालेन्जकै रूपमा लिएर हामी अगाडि बढिरहेको छौँ र यहाँसम्म आइपुग्दा जुन हिसाबको हामीले चाहिँ एउटा यो अलिकति नौलो ठाउँ रहेछ भनेर एउटा नयाँ हाम्रो माया पाइरहेछौँ, त्यो चाहिँ एकदम उत्साहजनक नै छ।
हजुर
र च्यालेन्जको रूपमा यो थियो त्यो थियो भनेर कम्प्लेन गर्ने भन्दा नि ओभरअलमा तिनीहरू च्यालेन्जिङै हो। त्यसलाई त्यो सङ्घर्ष बाटोलाई चाहिँ कसरी समाधान गरेर अगाडि बढ्ने भनेर नै अगाडि बढिरहेछौँ।
हजुर।
हामीले खासै धेरै अरूबाट के होला भन्ने आश गर्ने भन्दा नि हामीले के गर्न सक्छौँ भन्ने त्यो एउटा मनमा राखेर अगाडि बढिरहेको, त्यसले हामीलाई अलि सहज नै गरिरहेको छ।
अनि जुन तपाईँहरूले यो आफ्नै उसबाट चाहिँ कर्मले तपाईँहरूले यहाँसम्म सफलता तपाईँहरूले पाउनुभएको छ, त्यसको एकदम खुसी पनि लाग्यो। र मैले यहाँको माहौल पनि एउटा के बुझेँ भन्दा तपाईँहरूले यहाँको लागि तपाईँहरूले रोजगारीको पनि सृजना गर्नुभएको छ रहेछ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहेँ। र तपाईँले यो उसमा चाहिँ यहाँका लोकालिटीको कतिको सहयोग साथहरू पाएको छ जस्तो लाग्छ तपाईँलाई?
हामी अब लोकल टेक हिसाबले यहाँ हाम्रो धेरै नै राम्रो छ। हाम्रो एक हिसाबले हजुरले भन्नुभएको जस्तै हामीले एउटा ठुलो एउटा चाहिँ यो सामाजिकमा चाहिँ एउटा इम्प्याक्ट पार्न सफल भएका छौँ, त्यो कुराले पनि भयो। र हाम्रो यो जुन अब विन विन हो, हामीले पनि यहाँ एउटा काम गर्ने ठाउँ एउटा राम्रो ठाउँ पायौँ र यहाँको दुईवटा यो बाग्लुङ र बलेवालाई पनि एउटा लाइफलाइन जस्तै नै भएको छ कुस्मा चाहिँ। हजुरको हाम्रो प्रोजेक्टले चाहिँ यो दुईवटा जिल्लालाई जोड्ने भएको कारणले गर्दा र रोजगारीको हिसाबले होस्, चाहे चाहिँ एउटा नेपालमा चाहिँ एउटा नेपालको नम्बर 1 एडभेन्चर कम्पनी भइराख्दाखेरिको जुन हिसाबको इम्प्याक्ट छ त्यसले गर्दा पनि रोजगारी हिसाबले पनि हाम्रो लगभग 115 जना जति हामीसँग प्रत्यक्ष कार्य गर्ने हाम्रो इम्प्लोइहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि सजिलै छ काम गर्नलाई। त्यस खोलेको दिनदेखिबाट आज लोकलले दुःख दियो भनेर त्यस्तो खालको केही पनि छैन। हामी उहाँहरूसँग जहिले पनि सहकार्य नै गरेर अगाडि बढिरहेको छौँ।
हजुर, तपाईँहरूको यो जुन बन्जी चाहिँ अहिले नेपालको धेरै अग्लो हाइटको भएको उचाइमा भएको पनि हो भन्ने कुरा पनि छ भनेदेखि यो गर्न चाहिँ नेपालीहरू प्रायः चाहिँ तपाईँहरूको बन्जी गर्न आउँछन् कि या बाहिरकाहरू चाहिँ बढी आउँछ?
हाम्रो यस्तो छ, अलिकति त अलिकति त्यसको लागि ब्याकअपमा जाँदाखेरि के छ भन्दा जब हामीले यो क्लिप सञ्चालनमा ल्यायौँ त्यो बेलामा चाहिँ हामी चाहिँ यो कोरोनाको बिचमा थियौँ।
त्यो बेलामा अभियसली विदेशीहरू आउने कुरा नै भएन र हामी 100% नेपालीहरूबाटै चलाइरहेको थियौँ। र अहिले आएर चाहिँ विदेशीहरू बढ्दो सङ्ख्यामा छ। अहिले पनि म्याक्सिमम् नेपाली नै हुनुहुन्छ, 70% नेपाली छ, 30% चाहिँ विदेशीहरू छ। र यो क्रम बढ्दै गएर 60-40मा आउँछौँ। 60% त नेपाली नै हुन्छ, 40% चाहिँ फरेनर हुन्छ भन्नेमा छौँ। त्यो भएको कारणले गर्दा बिस्तारै यसले आफ्नो ट्र्याक लिँदैछ, ए नेपालमा यस्तो राम्रो ठाउँ खुलेर रहेछ भन्ने एउटा सन्देश गइरहेको छ।
तपाईँहरूको यो जुन नेपाली आन्तरिक पर्यटकहरूको चाहिँ ग्राहक पाउनु भनेको एकदमै खुसीको कुरा पनि लाग्यो। जबकि यो सिन्धुपाल्चोकमा पनि पहिले थियो र त्यहाँ चाहिँ बाह्य पर्यटकले मात्र चाहिँ त्यहाँको अधिकांश चाहिँ बाहिरी त्यो चाहिँ तपाईँहरूको कभर अप गर्थ्यो होइन। यहाँ चाहिँ नेपालीले गरेको भन्दा चाहिँ एकदम खुसी पनि, आन्तरिक पर्यटक चाहिँ राम्रो पनि देख्यो। र यो अवस्थामा अब चाहिँ तपाईँहरूको के के योजना छ, यो थोरै गफ हो, मैले पनि सिक्न लाग्दैछु र कुनै कमीहरू भयो भने चाहिँ तपाईँ आफैले चाहिँ उसलाई फुलफिल गरेर एन्सर दिइदिनु होला।
अनि यस्तो छ, अब यहाँ चाहिँ हामी चाहिँ के सोचमा भने हाम्रो मुख्य गरेर हजुरले भन्नुभयो जस्तै हामी चाहिँ नेपालको मात्र नै वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी, वर्ल्डको हाइएस्ट स्विङ, त्यसै गरी हाम्रो वर्ल्डको हाइएस्ट एन्ड लङ्गेस्ट स्काई साइकल, वर्ल्डको हाइएस्ट क्याफे र हाम्रो अहिले भर्खरै खोलेको वर्ल्डको हाइएस्ट एन्ड लङ्गेस्ट चाहिँ मेगा टोल भनेर हामीले यति कुराहरू चाहिँ सञ्चालनमा ल्याइरहेको छौँ। र यो कुरा गर्दा गर्दै हाम्रो एकदमै राम्रो यो जति पनि वातावरणमा यो नेचुरल हिसाबले सेटअप गर्नुपर्छ भनेर एउटा युनिक रिजोर्ट पनि रेडी गरेका छौँ। साथसाथै हामीले जहाँ चाहिँ हाम्रो एकदम स्ट्यान्डर्डदेखि लिएर डिलक्सदेखि लिएर एकदम हाई इन लग्जरी खालको भिल्लाहरू पनि हामीले रेडी गरेर सञ्चालनमा ल्याइरहेका छौँ। यसमै मात्र बस्ने, यही कुराहरूलाई मात्र गर्ने भन्ने पनि छैन। हामी अझै यसलाई चाहिँ एक तह माथि जानुपर्छ, सधैँ अपडेट भइराख्नुपर्छ भन्ने खालको हाम्रो सोच छ। र आगामी दिनमा अझै नयाँ चाहिँ साहसिक खेलहरूलाई इन्ट्रोड्युस गर्ने र यो रिजोर्ट जुन हाम्रो अहिले हामी 3 स्टार क्याटेगोरीमा छौँ, यसलाई चाहिँ हामी भविष्यमा 4 स्टार क्याटेगोरीमा लाने र यसलाई अझै चाहिँ लग्जरीको रूपमा चाहिँ विकसित गरेर यसलाई एउटा रिजोर्टको हिसाबले पनि युनिक र साहसिक पर्यटनको हिसाबले नै युनिक बन्ने भनेर हामी चाहिँ त्यही अनुसार नै अगाडि बढिरहेको छौँ।
हजुर, अनि मैले तपाईँलाई अन्त्यमा एउटा के भन्न चाहेँ भन्दाखेरि योबाट अझ तपाईँहरूको प्रगति होस् र तपाईँहरूको जुन विदेशी पर्यटकहरूलाई चाहिँ भित्राउन सक्ने तपाईँहरूको शुभकामना होस् र त्यसको लागि तपाईँहरूले के के गरिरहनु भएको छ, यो मैले अन्तिम प्रश्न हो है। अब
अनि अघि भने जस्तै नै हो हजुरको, हाम्रो एउटा त मुख्य गरेर हामी चाहिँ अलि युनिक कुरा अफर गर्नुपर्छ, यो जुन हाम्रो भूगोलले हामीलाई दिएछ साथ त्यही अनुसारको प्रडक्ट युज गर्नुपर्छ भन्ने नै हो। र सर्भिसको हिसाबले पनि हामीले चाहिँ अझै त्यसलाई हामी वर्ल्ड क्लासमा लगेर हाम्रो कम्पिटिसन जस्तै थाइल्यान्ड, भियतनाम, क्याम्बोडियासँग कसरी चाहिँ हामीले उनीहरूसँग कम्पिट गर्न सक्छौँ भन्ने एउटा स्ट्यान्डर्ड तयार गरेर अगाडि बढ्ने नै हो। र त्यही अनुसारको भयो भने हामी पक्कै पनि नेपालीहरू पनि प्लस विदेशीहरूले नै हामी आकर्षक गर्न सक्छौँ भन्ने नै हो।
हजुर, तपाईँको जुन अमूल्य समय हामीलाई दिनुभयो त्यसको निमित्त तपाईँलाई धेरै धेरै शुभकामना र तपाईँको प्रगति र अझ सफलता कामना रहोस् भन्दै म पनि यो चिया गफमा यही बिट मार्छु। हस् त, जय नेपाल।
नवीन दाईलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो नवीन दाई फ्यामिलीसहित आउनु भएको छ आज, बाबु नानी रचना उहाँहरू आउनु भएको छ। मैले धेरै पहिलादेखिबाट इन्भाइट गरेको थिएँ आउनु आउनु भनेर, बल्ल समय जुर्नु पर्ने रहेछ, तपाईँहरूलाई ठ्याक्क समय जुराउनु भयो, धेरै धेरै धन्यवाद।
जिन्दाबाद मेरो देश सधैँ जिन्दाबाद, छातीमा हात राखी नेपाल जिन्दाबाद। रगत हाम्रो एउटै छ नेपाली, मेची कोशी सगरमाथा हामी नेपाली।
लभली।
हामी सोझा बहादुर नेपाली, तराई पहाड हिमालयका हामी।
लिनु पर्यो, सबै गर्नु पर्यो।
हमर बोली नंगा तार, खुखरी के धार, गर्दन।
छिटो।
जिन्दाबाद नेपाल जिन्दाबाद,
सबै बनाउँछु, यो त्यो भन्ने नै छैन। आयो आयो।
जिन्दाबाद यो मेरो देश सधैँ जिन्दाबाद, छातीमा हात राखी नेपाल जिन्दाबाद। थुप्रै भाषा नेपालको, जात धर्म देश नेपालको, सगरमाथा देश हाम्रो पुर्खाले आजेको, बुद्धको ज्ञानले शान्तिको ज्योति बालेको।
जिन्दाबाद।